केपी शर्मा ओलीलाई संवेदना दिँदै बालेनले भने, पिता जस्तो देवता कोही छैन। पिताको अनुपस्थितिले जिन्दगीमा रित्तोपन ल्याउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पर्न गएको पितृशोकमा हार्दिक संवेदना व्यक्त गरेका छन्। उनले पिता जस्तो रक्षक, गुरु र देवता कोही नहुने बताए। पिता जस्तो रक्षक कोही छैन, पिता जस्तो गुरु कोही छैन, पिता जस्तो देवता कोही छैन। पात्र एक, भूमिका अनेक। उनले केही समय अघि आफूले पनि पिता गुमाएको उल्लेख गर्दै पिताको अनुपस्थितिले जिन्दगीमा कति रित्तोपन ल्याउँछ भन्ने आफूलाई महसुस भएको बताएका छन्। उनले भने, केही समय अघि मात्रै पिता गुमाएकोले मलाई महसुस छ। पिताको अनुपस्थितिले जिन्दगीमा कति रित्तोपन ल्याउँछ, कस्तो अपूरणीय अभाव ल्याउँछ। पूर्व प्रधानमन्त्री केपी शर्माज्यूलाई पर्न गएको पितृशोकमा हार्दिक संवेदना व्यक्त गर्दछु। पिताजीप्रति हार्दिक श्रद्धाञ्जली, वैकुण्ठमा बास होस्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको पिता मोहन प्रसाद ओलीको आज निधन भएको हो। 97 वर्षको उमेरमा आज भक्तपुरको नेपाल कोरिया मैत्री अस्पतालमा उपचारका क्रममा बिहान निधन भएको हो।